नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। एमालेमा 20 वर्ष अब कसैले नचिताए हुन्छ भन्छन् अध्यक्ष केपी ओली। चुनाव लड्यो भने भीमरावल बनाइदिन्छु भन्छन्। अनि यही पार्टीले पुस्तान्तरणको बहस चलाउँछ। कपाल फेरि पलाउन थालेको छ रे, 20 वर्ष जति अरू कसैले आश नगर्नु रे। पहिला यो भिडियो हेर्नुहोस् त।
केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोरपार भनेको थिएँ जुगा अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
कुन तेल लगाउँछन् होला केपी ओलीले? कपाल झरेर धेरैजना हैरान छन्। नक्कली विज्ञापनले पैसा मात्र सत्यनाश भएको छ। भनिदिनु पर्यो ओलीबा कुन तेल हो अनि के खाएपछि यसरी लाज पचाउन आउँछ होला, त्यो पनि भनिदिनु पर्यो। ओलीले 10 वर्ष चलाउँछु भनेर 80को दशक नेतृत्व हस्तान्तरण नगर्ने सोच त बनाएका थिए नै, त्यसलाई मानसिक रूपमा तयार बनाउन जुङ्गा काला हुन थाले, कपाल पलाउन थाल्यो, अझै 20 वर्ष काम गर्न सक्छु भन्न थाले। लोकतान्त्रिक विधिबाट महाधिवेशन गरेर नेतृत्व हस्तान्तरणको अभ्यास थालेको एमाले फेरि नेतृत्व जामका कारण थला पर्ने भयो। यी कम्युनिस्ट पार्टीको मुख्य समस्या भनेकै नेतृत्व हस्तान्तरण हो। ओलीले अब 20 वर्ष थुक ननिल्नु, मुख नमिठ्याउनु, रियाल ननिकाल्नु, मेरा जुङ्गा काला हुन लागे, तालुमा रौ पलाउन लागे भन्दा कति एमाले जन्म आगो होइन, डढेलो नै लाग्यो होला। तर ओली एन्ड कम्पनीमा ओलीले अझै 20 वर्ष नेतृत्व गर्छु भन्नु कुनै नौलो होइन। अरू त सबै पानी मरुवा न परे। रामकुमारी झाँक्रीले केही गल्ती गरेकी होइनन् अर्को पार्टी खोलेर, कमसे कम एक कार्यकाल मन्त्री त भइन्। ओलीले देशलाई विकासको ट्र्याकमा नल्याएसम्म विश्राम नलिने रे। पटक पटक असफल सिद्ध व्यक्तिले विकास गरिदिन्छु भन्दा पत्याउनु परेको छ, जबकि यिनकै कारण देश पटक पटक असफल बनेको छ। अनुमान गर्नुहोस् त, यदि राजनीतिभित्र पद लोलुपता, अपराध र दलाली फस्टाएको हुँदैन थियो भने के हुन्थ्यो होला? रोल्पामा भूमिगत हुँदा प्रचण्डले भात खाएको त्यो सिलिबरे थाल सङ्ग्रहालयमा हुन्थ्यो। फौजी पोसाक किन्न मोल लगाउनेहरूको लडाइँ चल्थ्यो। यति बेला प्रचण्ड, देउवा र ओलीले लगाएका भात गाउँले टोपी प्रसाद मानेर लगाउनेहरूको भिड लाग्थ्यो। देउवा र ओलीले काल कोठरीमा बिताएको दिनको संस्मरण उच्च बामीमा पढ्ने टिनेज पुस्ताका लागि गीता, बाइबल र कुरान हुन्थ्यो। तर विधिको विडम्बना, देशको सफल म्यानेजर भएर छोरा पुस्तालाई देशको कार्यभार सुम्पनु पर्ने बेला राजनीतिमा सिन्डिकेट खडा गरेर छोराको जवानी समेत पैँचो लिई भोग विलास गर्ने आध्यात्मिक पात्र यायतीको गुण यिनमा थपक्कै सर्दा खलपात्र बन्दैछन्। पछिल्लो 40 वर्षमा दुबई, कतार, मलेसिया जस्ता मरुभूमि चमकदार बन्यो। गरिबको चपेटामा रहेको सिङ्गापुर, जापान, कोरिया समृद्ध राष्ट्र बन्यो। नेपालले मुगलिन नारायणगढ सडक खण्डको पहिरो समेत रोक्न सकेको छैन। नाथे आफूले निकालेको काठमाडौँको फोहोर आजसम्म कुनै सरकारले तह लगाउन सकेको छैन। अब तपाईँ नै भन्नुहोस् त, यिनले देश बनाउँछन् भनेर अझै पत्याउनु पर्ने? विकास गाउँमा चिल्लो र फराकिलो सडक पुग्नु मात्रै होइन, गाउँमा पुग्ने मालवाहक सवारी साधनलाई खाली फिर्ता नपठाउनु पनि हो। भारतीय उत्पादनले सहरदेखि गाउँसम्म डङ्का पिटेको छ। सुन तस्कर भेटिन्छ, सुनको मालिक भेटिँदैन। खाक तस्कर भेटिन्छ, खाकको मालिक भेटिँदैन। हतियार तस्कर भेटिन्छ, हतियारको मालिक भेटिँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलिया भेटिन्छन्, नाइके भेटिँदैन। ललिता निवास कृत्य प्रकरणमा कलाकार भेटिन्छन्, निर्देशक भेटिँदैनन्। अनि यिनले देश बनाउँछन् भनेर पत्याउनु पर्ने। नेपालमा अहिले गृहयुद्ध छैन, द्वन्द्व छैन, निरङ्कुश तन्त्र छैन। सबैसँग मित्रभाव राख्ने, कसैसँग वैरभाव नराख्ने विदेश नीति छ। तैपनि देश असफल राष्ट्र बन्ने दिशामा छ। जनता थप कङ्गाल बन्दैछन्। एक वर्षमा देशको 3% जनसङ्ख्याले देश छोडिसकेको छ। कसरी? मूल कारण हो जरादेखि टुप्पोसम्म झाँगिएको भ्रष्टाचार। अनि यिनले देश बनाउँछन् भन्ने सपना पालेर हामी बस्छौँ।
जुन देशमा मुट्ठीभरलाई छाडेर अधिकांश जनसङ्ख्या भिसा पाए हिँड्ने तयारीमा छ, 30औं वर्ष राजनीतिक सङ्क्रमणका नाममा फालेर पनि अझै सङ्क्रमण जारी छ। लोकतन्त्रले ब्रोकर, ठग र गुन्डाहरू बाहेकलाई मान्छे देख्दैन। त्यो देश असफल नभए के हुन्छ? कर्मचारी तन्त्र र नागरिक समाजको हालत हेर्नुहोस्, प्रदेश सरकार र वाचडग संयन्त्रहरूको बिजोक हेर्नुहोस्, सार्वजनिक सेवा प्रवाहको दुर्दशा हेर्नुहोस्। आजको मितिमा तपाईँ पहुँचवाला होइन भने यो देशमा अलपत्र हो तपाईँ। अनि यिनले देश बनाउँछन् भनेर अझै पत्याउनु पर्ने। ओली, देउवा, प्रचण्ड र माधवहरू यो देशका लागि घातक हुन्। यिनले देश बनाउँछन् भन्नु र स्यालले मासुको सुरक्षा गर्छ भनेर पत्याउनु उस्तै हो। यिनले देशको बारेमा थोरै मात्र सोचेको भए पनि आज नेपालका दक्ष इमान्दार जनशक्ति कुनै न कुनै रूपमा देश छाड्न आतुर हुँदैन थिए। रुसी फौजमा चोर बाटोबाट सैनिक हुन तयार हुँदैन थिए। देश ग्यास चेम्बर भएको छ। यी हिटलरहरूलाई त मजै होला, आम नागरिकलाई सकस छ। संसारले थाहा पाइसक्यो नेपाल भन्ने देश यति धेरै असफल र कमजोर भइसक्यो। दिनदिनै हाम्रो पुस्तामा पुनर्स्थापित हुन गाह्रो हुँदैछ। यो अवस्था ल्याइ पुर्याउन शेरबहादुर, प्रचण्ड, ओली, माधव, झलनाथ, बाबुराम त हुँदै हुन्, गगन, योगेश र विश्वप्रकाशहरूमाथि पनि प्रश्न उठ्न थालिसकेको छ। यो देश बिगार्नुमा सबैभन्दा ठुलो हात कसैको छ भने त्यो हो मेरो पार्टी, मेरो नेताले गरेको सबै ठिक भन्नेहरू हुन्। कांग्रेस, एमाले र माओवादीका यस्ता झोले कार्यकर्ताहरू त सलह किरा नै हुन्। पछिल्लो समय रासपा र केही स्वतन्त्र उम्मेद्वारका झोलेहरू पनि बारुला बन्न थालेका छन्। राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो भन्न र सुन्न नसक्ने चेत नभएका हरिलट्ठकहरू नै यो देश बिगार्ने कारक हुन्। पुराना सबै दलहरू असफल साबित भइसके। तिनका कुनै सांसद आफ्नो विचार राख्न सक्दैनन्। उनका नेताले दिल्लीबाट जे आदेश ल्याउँछन् त्यसैमा ताली पड्काउँछन्। अदालतमा पैसा र पहुँच बोल्छ। सफल राष्ट्रको रूपमा देश बनाउँछु भन्ने कोही 5 पटक, कोही 4 पटक, कोही 3 पटक प्रधानमन्त्री भएका छन्। तर यिनलाई यो आँकडामा थोरै पनि लाज शरम छैन, किनकि नेताको मलद्वारलाई जीवन मुक्तिको द्वार देख्ने पपटलाल कार्यकर्ताहरू लाज ढाक्न वरिपरि छन्। देश असफल भयो किनकि यहाँ घृणाको राजनीति सफल भयो, जनताको सपना असफल भयो, भ्रष्ट व्यवस्था सफल भयो। देश असफल भयो किनकि मुर्दा राजनीति सफल भयो, नालायक नेतृत्व हाबी भयो, बसी खाने दलाल प्रवृत्ति सफल भयो, भावनाविहीन आधुनिकता सफल भयो, बिचौलियाहरू सफल भए, नेताका क्रान्ति सफल भयो, तर जनताको क्रान्ति असफल भयो। त्यसैले देश असफल भयो। बिग्रिएको घडीले पनि दिनको 2 पटक सही समय बताउँछ, तर बदलिएको व्यवस्थाका नबदलिएका नेताहरूले जिन्दगीभर आफ्नो नाम बाहेक अरू केही साँचो बताउने भएनन्। यी प्राइभेट लिमिटेड पार्टीका महाप्रबन्धकहरूले सहमतिको आवरणमा यस्तै तोरी लाउरे गफमा वर्षौंदेखि समय मिल्काइदिँदा देश अस्थिपञ्जर बन्दै गइरहेको छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, काठमाडौँको बालाजुबाट 20 किलोमिटर पर गएपछि पुगिन्छ धादिङको धुनीबिसी स्थित कुडुले बञ्चरे डाँडा ल्यान्डफिल साइट। यहाँको आफ्नै कथा छ, आफ्नै दैनिकी छ। यहाँका स्थानीय तथा युवाहरू बिहानैदेखि काठमाडौँले पठाएको फोहोर व्यवस्थापनमा लागिरहेका हुन्छन्। काठमाडौँबाट आउने 200 जति टिप्परलाई दैनिक व्यवस्थापन गर्नु उनीहरूको जिम्मेवारी हो। बाटोभरि फोहोर बोकेका टिप्पर भेटिन्छन्। त्यहाँ पुगेपछि देखिने फोहोरका पहाड अनि फोहोरबाट निस्कने लिचडले त्यहाँ पुग्ने जो कोहीलाई पनि एकपटक सोच्न बाध्य बनाउँछ। अग्लो फोहोरको पर्वतबाट लिचड बगिरहेको हुन्छ। यो क्षेत्रमा पुग्न साथै दुर्गन्ध हर्र आउँछ। नाक थुने पनि गन्ध थुन्न सकिँदैन। हावामै दुर्गन्ध मिसिएको छ। झिँगा भुसुनाहरू सामान्य झैँ लाग्छ। फोहोरमाथिको आकाशमा उडिरहेका काग र गिद्धको नजर सिनोतिरै देखिन्छ। जमिनमै रहेका कुकुरको लडाइँ पनि सिनोकै लागि भइरहेको हुन्छ। फोहोर छेउमा पुग्दा जो कोहीलाई उक्कुस मुक्कुसले सास नै रोकिएला जस्तो हुन्छ। यस्तो दुर्गन्ध खेप्दै 18 वर्षदेखि बाँचिरहेकाहरूको कथा व्यथा कस्तो होला? बञ्चरे डाँडामा व्यवस्थित र अवैज्ञानिक तरिकाले फोहोर व्यवस्थापन भइरहेको भन्दै स्थानीयले पटक पटक आन्दोलन गर्दै आएको छन्। खानाभन्दा पहिला मुखमा झिङ्गा पसेको गुनासो पनि स्थानीयको छ। फोहोरकै कारण अनेक रोग लाग्न थालेपछि गाउँ नै सखाप हुने स्थिति बनिसकेको छ। चुनाव ताका चुट्कीको भरमा समाधान गर्छु भन्दै बोल्ने मेयर बालेन शाहले फोहोर व्यवस्थापनलाई न वैज्ञानिक बनाउन सके न त स्थानीयसँग सम्झौता नै कार्यान्वयन गराउन सके। फोहोर व्यवस्थापन र स्थानीयसँग गरिएको सहमतिमा चुकेको काठमाडौँ महानगरले फोहोरको विषयमा सञ्चारकर्मीलाई रिपोर्टिङ गर्न समेत निषेध गरेको छ। हेरौँ यो रिपोर्ट।
18 वर्षदेखि सिसडोलमा अव्यवस्थित रूपमा फोहोर विसर्जन हुँदै आएको छ। त्यहाँका स्थानीयहरू फोहोरको दुर्गन्धमा नारकीय जीवन बिताउन बाध्य छन्। 175 पटक भन्दा बढी राज्यसँग सम्झौता भए पनि स्थानीयको माग सम्बोधन भएन। फोहोरका कारण स्थानीयको अवस्था झन जर्जर बन्दै गयो। स्वस्थ जीवन बाँच्न पाउने हक अधिकारको सुनिश्चित गर्न अबको आन्दोलन वार पारको गर्ने उद्घोष गर्दै चैत्र 24 गतेबाट शान्तिपूर्ण आन्दोलन गर्ने र फोहोर लैजान रोक लगाउने स्थानीयको योजना थियो। शान्तिपूर्ण आन्दोलनको सुरुवात हुन नपाउँदै प्रहरीले स्थानीयमाथि धरपकड सुरु गर्यो। विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा विसर्जन गर्न नुवाकोट र धादिङका स्थानीय बासिन्दाले शनिबार बिहान अवरोध गरे। तर प्रहरीले 2 दर्जन स्थानीयलाई नियन्त्रणमा लिएपछि स्थिति सामान्य बन्यो। 11 बुँदे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएको मागको सुनवाई नभएपछि शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाइएको स्थानीयको भनाइ छ। तर शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप भएको स्थानीयको आरोप छ। केही दिन अघि मात्र कंग्रेस नेता तथा सांसद अर्जुन नरसिंह केसीले बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावितहरूसँग गरिएको सम्झौता कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। स्थानीयले आन्दोलनको कार्यक्रम गरेपछि केसी ऐक्यबद्धता जनाउन शनिबार बञ्चरे डाँडा पनि पुगेका थिए। केसी पुग्नु अघि नै सञ्चारकर्मी समेत बञ्चरे डाँडा पुगिसकेका थिए, तर सञ्चारकर्मीलाई ल्यान्डफिल साइटमा प्रवेश दिइएन। आफूलाई महानगरको कर्मचारी बताउने केही युवाहरूले सञ्चारकर्मीमाथि आक्रमणको प्रयास पनि गरेका थिए। सञ्चारकर्मीलाई प्रवेश गर्न नदिए आफू पनि डम्पिङ साइट नजाने भन्दै केसी गेटमा नै धरना बसे।
आजको मेरो गम्भीर आपत्ति भने त्यहाँ तपाईँहरूलाई जान नदिने मात्रै हो। अरू त मै भन्दै थिएँ त यसलाई अलिकति समय दिनुपर्छ, वार्ता संवादद्वारा टुङ्ग्याउनुपर्छ भनेर। हामीलाई जिम्मेवारी छैन, काठमाडौँको जनताको पनि त हामी त्यतिकै प्रतिनिधि हौँ। तर यो सरकारको नालायकी, पत्रकारहरूलाई जान नदिने, के अरे सभा हुनुभन्दा अगाडि ब्यानर खोसेर लिएर जाने, संसारको कुन चाहिँ लोकतन्त्रमा सफाइ गर्न त हो, सभापछि संविधान कानुन विपरीत कार्य भयो भने रोक न।
धरनास्थलबाट पटक पटक काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहलाई सम्पर्क गर्न खोज्दा फोन रिसिभ नभएको नेता केसीले बताए। हुन त मेयर बालेनले चुनाव ताका चुट्कीको भरमा समाधान गर्छु भन्दै मिडियामा प्रतिक्रिया दिने गर्थे।
फोहोरको त यति सजिलो छ कि यो पहिल्यैदेखि तपाईँको मदन कृष्ण हरिवंश आचार्यको सिरियलमै देखाएको थियो त्यो फोहोरको अहिलेसम्म जुन 25 वर्षमा पनि समाधान भएको। यो पहिल्यैदेखि सबैलाई के थाहा थियो भन्दाखेरि तपाईँको 2 देखि 4 अर्बको बजेट हुन्छ। इन्सिनेरेटर मसिन ल्याएपछि त्यो मसिन नजिकै पनि राख्न सकिन्छ, हामीले एकदमै टाढा लानु पनि पर्दैन। त्यो मसिन त्यो एउटा सेटअप फोहोर व्यवस्थापनको भएपछि तपाईँको अर्ग्यानिक फोहोर, जैविक फोहोरलाई चाहिँ मलको रूपमा उत्पादन गरेर हाम्रो छेउछाउको काभ्रे धादिङमा त्यसलाई बेच्न पनि सकिन्छ। प्लास्टिकजन्य फोहोरलाई चाहिँ तपाईँको आस्फाल्टसँग त्यो कालो पत्रेसँग मिक्स गरेर बाटो ब्ल्याकटप गर्न सकिन्छ होइन। सिसाजन्य फोहोरलाई चाहिँ रिसाइकल गर्न सकिन्छ। यो एकदमै सजिलो चिज हो जुन चाहिँ गर्न सकिएको छैन।
तर मेयर बालेन शाहले फोहोर व्यवस्थापनलाई न वैज्ञानिक बनाउन सके न त स्थानीयसँगको सम्झौता नै कार्यान्वयन गराउन सके। उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने भन्दा भन्दै फोहोर फाल्ने क्षेत्रमा मानवीय स्वास्थ्यमा ठूलो समस्या देखा पर्न थालिसकेको स्थानीयको गुनासो छ। फोहोरका कारण नुवाकोटको ओखरपौवा र बञ्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्र उजाड बन्दै गइरहेको छ। फोहोर व्यवस्थापनको जिम्मेवारी लिएका सरोकारवाला निकायहरू फोहोर व्यवस्थापनप्रति चिन्तित छैनन्। स्थानीयसँग बारम्बार गरिएका सम्झौताहरू कार्यान्वयनमा कसैले पनि इमान्दारिता नदेखाएको भन्दै स्थानीय आक्रोशित छन्।
यो संवेदनशील क्षेत्रको घोषणा गरेर कि वैज्ञानिक ढङ्गले फोहोर फाल्नु पर्यो। फोहोरलाई अस्तव्यस्त तरिकाले फालिएको छ। सबै कुकुर मरेकोहरू, हस्पिटलकोहरू सबै त्यो तपाईँ सिरिन्जहरू ल्याएर फालेको छ, मान्छेको अवशेषहरू ल्याएर फालेको छ। हामीले त्यो चाहिँ राम्रोसँग गर्दा भन्दाखेरि यहाँ चाहिँ पुलिसले जान नदिएर चाहिँ पुलिस प्रशासन बालेन शाहले महानगरपालिकाको ठाडो आदेशमा चाहिँ हाम्रो गिरफ्तार गर्यो कि हामीले शान्तिपूर्ण चाहिँ बाँच्न पाउने हक अधिकार छैन।
पहिला त तपाईँको महानगरपालिका र तपाईँको चाहिँ नुवाकोटवासीको बिचमा चाहिँ तपाईँको चाहिँ 5 वर्षलाई भनेर चाहिँ पहिला 2 वर्ष मात्रै दिएर त्यसलाई एक्सटेन्सन गरेर 5 वर्षको लागि गर्ने हो, त्यसपछि हामी अन्तर्शिप गर्छौँ भनेर चाहिँ पहिला एग्रिमेन्ट पनि थियो। त्यो सबै जति पनि के अरे मतलब यो एग्रिमेन्टहरू गरियो सबै चाहिँ तपाईँको चाहिँ अहिले के भन्छ त्यसलाई अब चाहिँ रद्दी टोकरीमा फालेर चाहिँ तपाईँको यहाँको अहिले त नुवाकोट जिल्ला र तपाईँको चाहिँ धादिङ जिल्लाको चाहिँ जनतामाथि खेलपाट भएको छ। यो चाहिँ गम्भीर आपत्तिजनक कुरा हो।
उपत्यकाको फोहोरकै कारण सो क्षेत्रमा मानिसदेखि पशुपक्षी र खेतीपातीमा समेत विभिन्न रोग लाग्ने प्रकोप नै फैलिएको छ। फोहोरको दूषित गन्ध हावामा मिसिँदा अधिकांशको श्वास प्रश्वासमा समस्या देखिन थालेको छ। फोहोरकै कारण यस क्षेत्रको सामाजिक संरचना समेत बिग्रिन थालेको छ। फोहोर गाउँको परिचय बनाएको यस क्षेत्रका युवाहरूले विवाहका लागि युवती नै नपाउने समस्या समेत छ। सरकारले फोहोर व्यवस्थापनको वैज्ञानिक उपाय अवलम्बन गर्न नसक्दा वा गर्न नचाहँदा सिस्दोल र बञ्चरे डाँडामा मानवीय स्वास्थ्यमाथि खेलबाड त गरेको छ नै, मान्छेको बाँच्न पाउने नैसर्गिक अधिकारमाथि पनि निर्मम हमला गरिरहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछि प्रधानमन्त्री बन्ने आशामा बसेका कंग्रेस सभापति शेरबहादुर देउवा प्रतिपक्षमा पुगेसँगै कंग्रेस अहिले संसद र सञ्जालमा आक्रामक छ। तर उसको त्यही आक्रामकता भने एमालेको नाम लिने बित्तिकै नरम हुन्छ। एमालेसँग हुन सहकार्य, सहमति र समीकरणका लागि आग्रह गरिरहेको छ, जबकि अहिलेको सरकारको मुख्य शक्ति नै एमाले हो। एमाले फकाउन कंग्रेसका नेताहरू लागिरहेका छन्। एमालेलाई फकाउने र रासपालाई गलाउने रणनीतिमा लागेको छ कंग्रेस। हेरौँ यो रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछि प्रधानमन्त्री बन्ने आशामा बसेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा प्रतिपक्षमा पुगेसँगै कंग्रेस अहिले संसद र सञ्जालमा आक्रामक छ। तर उसको यही आक्रामकता भने एमालेको नाम लिने बित्तिकै नरम हुन्छ। एमालेसँग सहकार्य, सहमति र समीकरणका लागि आग्रह गरिरहेको छ कंग्रेस, जबकि अहिलेको सरकारको मुख्य शक्ति नै एमाले हो। एमाले फकाउन कंग्रेसका नेताहरू लागिरहेका छन्। एमालेलाई फकाउने र रासोपालाई गलाउने रणनीतिमा छ कंग्रेस। नेपाली कंग्रेसका नेताहरूले अहिले स्थिरताको लागि नेपाली कंग्रेस र एमाले मिल्नुपर्ने तर्क गरिरहेका छन्। केन्द्रमा समीकरण परिवर्तन भएसँगै अहिले त्यसको कम्पन प्रदेश सरकारले पनि महसुस गरिरहेका छन्। कोशीमा नेपाली कंग्रेसका केदार कार्की मुख्यमन्त्री छन्, तर राजनैतिक रूपमा एमाले र माओवादी एक ठाउँमा आएसँगै कोशीमा सरकारको आयु अनिश्चित छ। बागमतीमा पनि माओवादीका शालिग्राम जमकटेलले विश्वासको मत त प्राप्त गरे, तर नेकपा एकीकृत समाजवादीकै कारण उनी कहिलेसम्म सत्तामा रहिरहन्छन् यकिन छैन, किनकि विश्वासको मत दिनका लागि पनि एकीकृत समाजवादीले अन्तिमसम्म सौदाबाजी गरिरहेको थियो। कर्णालीमा माओवादीबाट मुख्यमन्त्री भएका राजकुमार शर्माले माओवादी केन्द्रकै नेतृत्वको दबावमा राजीनामा दिए। अब केही दिनमा एमालेको सरकार निर्माण हुने बताइएको छ। सुदूरपश्चिम सरकारका मुख्यमन्त्री कमलबहादुर साईले पनि राजीनामा दिइसकेका छन्। कसको सरकार बन्छ यकिन छैन। केन्द्रदेखि प्रदेशसम्म देखिएको अस्थिरताको अन्त्यका लागि एमाले र कंग्रेस मिल्नुपर्ने तर्क कंग्रेसको छ।
देश अप्ठ्यारो परिस्थितिमा छ, त्यसको लागि यो अहिले जुन गठबन्धनहरू चलिरहेका छ नि, अहिले एमाले र माओवादीको, योभन्दा पहिले काङ्ग्रेस, नेपाली कङ्ग्रेस र माओवादीको यो गठबन्धनले देशको आर्थिक विकास हुने त कुनै पनि सम्भावना छैन यस्तो गठबन्धनहरूले, र राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा त अब हरेक प्रदेशमा आइसक्यो, सातैवटा प्रदेशमा पनि आयो, माथि पनि आयो। यो त हरेक वर्ष चेन्ज, सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो परिस्थिति आउँछ। त्यसकारण एउटा स्टेबल गभर्मेन्ट दिन जरुरी छ। जस्तो पहिलो संविधान सभा चारवटा प्रधानमन्त्रीहरू बन्नुभयो, कम्युनिस्टबाटै बन्नुभयो चारैवटा प्रधानमन्त्री, तर संविधान त बनेन। संविधान बनाउनलाई नेपाली कङ्ग्रेस र एमाले नै चाहियो। त्यो ध्यानमा राखेर अगर देशलाई स्थिरता दिने हो र विकास गर्ने हो भने नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
त्यसो त विगतमा कंग्रेस माओवादीको सरकार निर्माण हुँदा पनि संविधानको रक्षा र स्थायित्वलाई आधार बनाइएको थियो। संविधान रक्षा र स्थायित्वको आधारमा जनमत प्राप्त गरेको माओवादी र कंग्रेसको गठबन्धन टुटिसकेको छ।
गठबन्धन टुट्नुपछिको कारणबारे दुवै दलसँग ओठे जवाफ एउटा भए पनि यी दुई हिजो किन मिले र आज किन छुटे भन्ने प्रश्न छ। सत्ता र शक्ति नै ती आधार हुन् जसले गर्दा नेपालका राजनैतिक दल जुड्छन् अनि फुट्छन्। अब त्यही सत्ता र शक्तिको लागि कंग्रेस एमालेसँग सहकार्यको लागि आग्रह गरिरहेको छ। एमालेसँग मिल्न चाहिरहेको कंग्रेस उता रासोपालाई भने आक्रमणको तारो बनाइरहेको छ। संसदीय छानबिन समितिको माग गर्दै रासोपा नेतृत्वप्रति नै कंग्रेस आक्रामक छ। आवरणमा सुशासन भनिए पनि सत्ता र शक्ति नै कारण हो जसको लागि कंग्रेसका नेताहरू रासोपालाई आलोचनाको केन्द्र बनाइरहेका छन्। संसदमा देखिने यस्ता आक्रामकता र वादविवाद पनि देखावटी हुने गरेको अनुभव पूर्व राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाको छ।
पटक पटक संसद अवरुद्ध हुन्छ, संसद चल्दैन हो। अनि फेरि चाहे त्यो लेनदेनका कुराहरूमा के तपाईँ किन त्यहाँ त्यो अवरुद्ध हुन्छ, लेनदेनका कुराहरूमा कतिपय कुराहरू हो, जब लेनदेन मिल्छ त्यो समस्या सबै समाधान। त व्यक्तिगत चाहे त्यो संसदीय समितिको बाँडफाँडको कुराहरू होस्, चाहे तपाईँले यसो हेर्नुहोस् न, 74मा मैले चुनाव भइसकेपछि त्यो बेला हाम्रो संसद किन कमजोर भयो भनेपछि विपक्षीले जब सत्तासँग बार्गेनिङ गर्, तपाईँले यहाँ हेर्नु न, अब तपाईँले संवैधानिक आयोगकोमा बसेर तपाईँले बार्गेनिङ गर्नुहुन्छ, राजदूतको पदमा बार्गेनिङ गर्नुहुन्छ हो, अनि सभामुख उपसभामुखका पदमा संसदका समितिहरूमा बार्गेनिङ गर्नुहुन्छ। त्यो विपक्षीले त सधैँ खबरदारी गर्ने हो क्या त्यसमा सबै के यो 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 राज्य सत्ता छ नि, यो राज्य सत्ता अथवा पार्लियामेन्टभित्रका सिस्टमको कुराहरू मैले त्यो पनि के हो रहेछ भने मैले होइन। त्यस कारण त्यो लेनदेनको तपाईँले होइन पटक पटक मैले पनि पटक पटक संसद अवरुद्ध हुन्छ, अनि त अब सत्ता पक्ष र विपक्षको बिचमा जब लेनदेनको कुरा मिल्छ नि अनि त्यो च्याप्टर क्लोज भयो अनि अगाडि बढ्छ।
अहिले नेपालको संसद त्रिशङ्कु छ। अहिले देखिएको अस्थिरता त्रिशङ्कु संसदको विशेषता नै हो। कुनै पनि दलको स्पष्ट बहुमत नआएपछि सरकार निर्माणकै लागि दल फुट्नु, समीकरण बदलिनु, सरकार निर्माण र विघटन हुनु सामान्य हो। हाम्रो निर्वाचन प्रणाली र संविधानमा नै सरकार गठनको व्यवस्थाले आजको अवस्था ल्याएको हो। हुन त संविधानका व्यवस्थालाई राजनैतिक नेतृत्वले त्यसको मर्म अनुरूप कार्यान्वयन गरेको भए आजको अवस्था आउँदैनथ्यो। तर राजनैतिक दलको नेतृत्वले इमान्दारिता नदेखाएपछि हाम्रो निर्वाचन प्रणाली र संविधानमा नै पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। नत्र भने आज प्रतिपक्षमा बसेको नेपाली कंग्रेसले ढोक्सा थाप्छ, भोलि अर्को दलले, जसको आधारमा दल र नेताले सत्ता र शक्ति त प्राप्त गर्लान्, तर त्यसरी निर्माण भएको सरकारलाई टिक्न नै चुनौतीपूर्ण हुनेछ अनि त्यसको दुष्परिणाम भोग्नुपर्नेछ देश र जनताले।
दर्शकवृन्द, आगामी वैशाख 15 गते तय भएको इलाम 2 को उपनिर्वाचनले यति बेला देश नै निर्वाचनमय भएको छ। दलहरूले उम्मेद्वार खडा गरी चुनावी प्रचार र घरदैलो कार्यक्रमलाई तीव्र पारिरहेका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र पहिचान पक्षधरका उम्मेद्वारहरूले चुनावी प्रचार तीव्रता दिएका छन्। संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस भने बिहिबार मात्रै उम्मेद्वार टुङ्गो लगाएको छ। यता सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भने इलाम 2 मा उम्मेदवारी नै नपठाउने निर्णय गरेको छ। माओवादी केन्द्रले एमालेकै उम्मेद्वार सुहाङ नेमुवाङलाई सहयोग गर्ने जनाएको छ। इलाम 2 को उपनिर्वाचनलाई विशेषतः एमाले, कांग्रेस र रासपाले प्रतिष्ठाको विषय बनाएका छन्। एमालेलाई पार्टी उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङको विरासत जोगाउन चुनौती रहेको छ। त्यसैले उनकै कान्छा छोरा सुहाङलाई एमाले उम्मेद्वार बनाएको छ। कांग्रेस भने 2.5 दशकदेखि एमालेको गढ भत्काउने रणनीतिमा छ। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा एमालेका उम्मेद्वार सुभाषसँग 114 मतान्तरले मात्रै पराजित भएका डम्बरबहादुर खड्कालाई नै यसपटक पनि कांग्रेसले उम्मेद्वार बनाएको छ। सुभाषसँग पराजित भएका खड्का अहिले उनकै छोरा सुहाङसँग भिड्दैछन्। यता गत आम निर्वाचनबाट उदाएको रासपा भने पूर्वबाट पनि उदाउने दाउमा छ। रासपाले पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। उनी पूर्व माओवादी हुन्। माओवादीले उम्मेद्वार नै नदिने निर्णय गरेपछि उक्त पार्टीको भोट कसलाई जान्छ भन्ने चासो विषय बनेको छ। माओवादीले कम्युनिस्टको नातामा र केन्द्रको निर्णय अनुसार एमालेका सुवाङलाई भोट दिन्छन् कि माओवादी पूर्व माओवादी मिलन लिम्बूलाई दिन्छ या त पहिचानवादीको उम्मेद्वारलाई दिन्छ, यो पक्ष महत्त्वपूर्ण बनेको छ। हेरौँ यो रिपोर्ट।
आगामी वैशाख 15 गते तय भएको इलाम 2 को उपनिर्वाचनले यतिबेला देश नै निर्वाचनमय भएको छ। दलहरूले उम्मेद्वार खडा गरी चुनावी प्रचार र घर दैलो कार्यक्रमलाई तीव्र पारिरहेका छन्।
नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र पहिचान पक्षधरका उम्मेद्वारहरूले चुनावी प्रचारलाई तीव्रता दिएका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस भने बिहिबार मात्र उम्मेद्वार टुङ्गो लगाएको छ। यता सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भने इलाम 2 मा उम्मेद्वारी नै नउठाउने निर्णय गरेको छ। माओवादी केन्द्रले एमालेकै उम्मेद्वार सुहाङ नेङमाङलाई सहयोग गर्ने जनाएको छ। इलाम 2 को उपनिर्वाचनलाई विशेषतः एमाले, कांग्रेस र रासोपाले प्रतिष्ठाको विषय बनाएका छन्। एमालेलाई पार्टी उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेङमाङको विरासत जोगाउन चुनौती रहेको छ। त्यसैले उनकै कान्छा छोरा सुहाङलाई एमाले उम्मेद्वार बनाएको छ। कांग्रेस भने 2.5 दशकदेखिको एमालेको गढ भत्काउने रणनीतिमा छ। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा एमालेका उम्मेद्वार सुभाषसँग 114 मतान्तरले मात्रै पराजित भएका डम्बरबहादुर खड्कालाई नै यसपटक पनि कांग्रेसले उम्मेद्वार बनाएको छ। सुभाषसँग पराजित भएका खड्का अहिले उनकै छोरा सुहाङसँग भिड्दैछन्। यता गत आम निर्वाचनबाट उधाएको रासोपा भने पूर्वबाट पनि उधाउने दाउमा छ। रासोपाले पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। उनी पूर्व माओवादी हुन्। माओवादीले उम्मेद्वार नै नदिने निर्णय गरेपछि उक्त पार्टीको भोट कसलाई जान्छ भन्ने चासोको विषय बनेको छ। माओवादीले कम्युनिस्टको नातामा र केन्द्रको निर्णय अनुसार एमालेका सुहाङलाई भोट दिन्छ कि पूर्व माओवादी मिलन लिम्बूलाई दिन्छ या त पहिचानवादीको उम्मेद्वारलाई दिन्छ, यो पक्ष महत्त्वपूर्ण बनेको छ। एमालेका उम्मेद्वार सुहाङप्रति सकारात्मक तथा नकारात्मक दुवै पक्ष छन्। सकारात्मक पक्ष सुभाषको विरासत र सहानुभूतिको भोट हो। नकारात्मक पक्ष वंशवाद र परिवारवाद हो। अर्कोतिर सुहाङलाई टिकट दिएकोमा एमालेको एउटा समूह असन्तुष्ट पनि छ। सुहाङ एमालेको सक्रिय राजनीतिमा थिएनन्। अस्ट्रेलिया बसेर फर्किएपछि उनले काठमाडौँमा ल फर्म चलाउँदै आएका थिए। इलामको स्थानीय राजनीतिमा दशकौं बिना अवसर जीवन बिताएका एमाले कार्यकर्ताले यसपटक टिकट पाउने आशामा थिए, तर सुभाषकै छोरा भएको आधारमा सुहाङले टिकट पाएपछि उनीहरू निराश छन्। त्यस्तै एमालेलाई पहिचान विरोधीको ट्याग समेत लागेको छ। केही महिना अघि एमाले अध्यक्ष केपी शर्मा ओली र स्वर्गीय सुभाष नेङमाङ इलाम पुग्दा पहिचानवादीले कालो झण्डा देखाउनुका साथै रुख ढालेर बाटो समेत छेकेका थिए। यता माओवादीले भने आफूलाई पहिचानवादी पार्टी भनेर दावी गर्दै आएको छ। आदिवासी जनजाति पत्रकार महासंघका महासचिव समेत रहेका मिलन लिम्बू आफै पहिचान आन्दोलनका अभियन्ता हुन्। माओवादीको एक समूह त पूर्व माओवादी हाल रासोपाको उम्मेद्वार मिलन लिम्बूसँगै रहेको बताइन्छ। त्यसैले पहिचानको वकालत गर्ने माओवादीहरूले उनलाई भोट दिने विश्लेषण समेत भइरहेको छ। माओवादीको केही भोट भने पहिचानवादीको साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जाने आकलन गरिएको छ। 2064 सालको आम निर्वाचनमा तत्कालीन नेकपा माओवादीले पहिचानको मुद्दा बोकेको थियो। माओवादीले प्रदेशसभामा कोशीको पक्षमा मतदान गरेपछि पहिचान पक्षधर यसका समर्थक रिसाएका छन्। नो कोशी एक नयाँ राजनीतिक आन्दोलनकै रूपमा विकसित भएको छ। आन्दोलनकारीले संयुक्त संघर्ष समिति बनाएका छन्। सबैजसो पहिचानवादी दल, जातीय तथा सामुदायिक संस्था एक भएका छन्। सबैले स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वार स्वीकार गरेका छन्। थेगिमलाई जनता समाजवादी पार्टीको समेत समर्थन रहेको छ। यस्तो स्थितिमा आन्दोलनको केन्द्रमा रहेको इलाममा पहिचानको मुद्दाले जनअनुमोदन प्राप्त गर्छ कि गर्दैन, सबैका लागि रोचक जिज्ञासाको विषय भएको छ। माओवादीले आफ्नो उम्मेद्वार नउठाई एमालेलाई सहयोग गर्ने जनाएको भए पनि माओवादीको भोट तीनतिर बाँडिने निश्चित छ। अहिले देश र जिल्लाको राजनीति विगतका निर्वाचनको सेरोफेरोमा पनि छैन। विशेषतः देशमा रासोपाको उदय र कोशी प्रदेश पुनः नामाङ्कन आन्दोलनले परिस्थितिलाई फरक बनाएको छ। यसबाहेक गत चुनावको भन्दा यसपटक दलीय समीकरण फेरिएको छ। रासोपा उम्मेद्वार मिलन लिम्बूले जित्न भने तनहुँ र चितवनको जस्तै ठूलो राजनीतिक उलटफेर हुने देखिन्छ। रासोपाले जिते पुराना दलको भविष्यमाथि पनि ठूलो अर्थ राख्दछ। पुराना दलहरूलाई अब नसच्ची धर्नै छैन भन्ने सन्देश जानेछ।
दर्शकवृन्द, सहकारी ठगी प्रकरणको विषयमा मुछिएका श्रम मन्त्री डीपी अर्यालले आफू पनि सहकारी पीडित रहेको दावी गरेका छन्। सहकारी ठगी आरोपमा डीपीको नाम मुछिएपछि उनले कंग्रेसमाथि आक्रोश पोख्दै आफ्नो लाखौं रकम सहकारीमा डुबेको दावीसहित आफूलाई पीडितको रूपमा व्याख्या गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका श्रम मन्त्री डीपी अर्याल पनि पछिल्लो समय सहकारी ठगीको आरोपमा मुछिएका थिए। डीपीसँगै रासपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि सहकारी ठगी आरोपमा मुछिएपछि यो विषयमा संसदमै कंग्रेसले विरोध जनाएको छ। कंग्रेसले विरोध मात्रै गरेको छैन कि संसदीय समितिको माग समेत गरिरहेको बेला मन्त्री अर्यालले भने आफ्नो पैसा उठाइदिनेलाई केही रकम दिने दावा गरेका छन्। मन्त्री अर्यालले आफूमाथि लागेको आरोपको खण्डन गर्दै यस्तो दावी गरेपछि हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेडमा उपाध्यक्ष बनेका उनीमाथि अपचलनको आरोप लागेको छ। तर यो आरोपलाई संसदमा लैजाने कंग्रेसमाथि डिपीले भने सत्ताबाट बाहिरिनु परेको पीडा बाहेक केही नभएको दावी गरेका छन्। हेरौँ यो रिपोर्ट पनि।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र गृहमन्त्री रवि लामिछानेको सबैभन्दा धेरै विरोध नेपाली कंग्रेसले गरिरहेको छ। विरोधको लहरमा पार्टीका उच्च नेतादेखि जिल्ला तहका नेता समेत संलग्न छन्। संसदमै पनि हरेक बैठकमा कंग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्दै विरोध गरिरहेको छ। केही दिन अघि बसेको संसद बैठकमा कंग्रेसले पार्टी सभापति तथा गृहमन्त्री लामिछाने मात्र होइन, श्रममन्त्री डीपी अर्याल र रासपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारी ठगीमा मुछिएको आरोप लगायो। कंग्रेसले लगाएको आरोपको रासपा नेताहरूले प्रतिवाद गर्दै आइरहेका छन्। गृहमन्त्री लामिछानेले यो आरोपको जवाफ संसदको रोस्ट्रमबाटै दिने बताइसकेका छन्। कंग्रेससँग प्रतिवाद गर्ने क्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्थात् डीपी अर्याल पनि थपिएका छन्। रासपा राजनीतिमा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले कंग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप मन्त्री अर्यालले लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। लोकतन्त्र सिकाउन खोज्ने कंग्रेसले के आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको भनेको हो भन्दै उनले प्रश्न समेत गरेका छन्। कंग्रेसका युवा नेताहरूलाई रासपा आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले रासपाप्रति आक्रमण गरेको उनको आरोप छ। आरोप र प्रश्न गरिसकेपछि जवाफ सुन्ने ल्याकत राख्न कंग्रेसलाई मन्त्री अर्यालले सुझाव पनि दिएका छन्।
गाली गरेका छ, गाली गरेका छ, गाली गरेका छ। एउटा पार्टीले भन्ने गर्थ्यो तपाईँको यो देशको डेमोक्रेसी के अरे डेमोक्रेटिक पार्टी म मात्रै हो, प्रजातन्त्र सिकाउने, लोकतन्त्र सिकाउने म मात्रै हो भन्छ। अनि वाकतन्त्र सिकाउने अझ यो वाकतन्त्र भन्ने शब्द पनि छ, म मात्रै हो भन्थ्यो त्यो पार्टीले। अनि उसले के भन्छ, गाली गर्छ, गाली गर्छ, गाली गर्छ। अनि त्यो ल नि त तपाईँले गरेको गालीको म उत्तर दिन्छु, मेरो कहाँ कहाँ कमी कमजोरी हो म तपाईँहरूको प्रश्नको उत्तर दिन्छु। होइन तैँले बोल्न पाउँदैनस्, बोल्न पाउँदैनस्। ए वाकतन्त्र सिकाउनुहुन्छ उहाँहरूले, प्रजातन्त्र सिकाउनुहुन्छ, लोकतन्त्र। अझ युवाले, युवा पनि छन् रे त्यहाँ, खोइ अब त युवा पनि कति वर्षलाई भन्नुपर्ने प्रश्न पनि गर्ने बेला भएको छ होइन। त्यस कारणले उहाँहरूलाई के थियो भनेदेखि एउटा पुस्ता सकिएपछि हाम्रो पालो आउँछ, तर रासोपा आयो अब त त्यो पुस्ता सकिएपछि पनि आफ्नो पालो नआउने हो भनेर उहाँहरू छटपटी भएको छ क्या। अचम्म लाग्छ तपाईँको, जनताले त भोट हालिहाल्छ नि तपाईँले राम्रो काम गर्नुभयो भने।
मन्त्री अर्यालले सहकारीमा आफ्नै 23 लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपैयाँसम्म दिने बताएका छन्। हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख लगानी गरेको र अहिलेसम्म फिर्ता नलिएको उनको भनाइ छ। सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नुबाहेक अरू कुनै कारोबारमा सही नगरेको समेत उनको दावी छ।
पछिल्लो समय तपाईँहरूलाई कहिलेकाहीँ लाग्ला रासोपाको उपसभापति डीपी अर्याल पनि सहकारी ठगी। मैले 23 लाख रुपियाँ लगानी गरेको छु हजुर त्यो सहकारीमा, म ठगिएको छु। मलाई त्यो 23 लाख नै उठाइदिए हुन्थ्यो त्यो बोल्ने सांसदहरूले अनि लेख्ने मिडियाका साथीले मेरो 23 लाख उठाइदिएको थियो भने बरु उहाँहरूलाई नै अलिअलि दिन्थेँ, उहाँहरूलाई अध्ययन गर्नलाई सचिवालय चलाउनलाई अलिअलि म उपहार पनि दिन्थेँ। त्यहीबाट मेरो अलिकति 23 लाख आएपछि अलिअलि 1-2 लाख उहाँहरूलाई पनि दिइदिन्थेँ म, बरु मै ठगिएको छु। अब संस्थामा म सदस्य भएको हो भनेर मैले भनेको छु, म उपाध्यक्ष भएको हो भनेर मैले भनेको छु।
कुनै पनि दिन देशको कानूनले अपराध नगरिकन कस्टडीमा जानुपर्छ भनेको खण्डमा आफू कस्टडीमा जान तयार रहेको भन्दै श्रममन्त्री अर्याल आक्रोश व्यक्त गर्दछन्। केही गर्छु देशका लागि भनेर आउनेलाई कस्टडीमा राख्दै जाने हो भने नुवाकोटको जेल छिट्टै उद्घाटन हुँदै गरेको र जेल भर्ने लक्ष्यका साथ आरोप लगाइएको हो भने आफूहरू गएर बस्न तयार रहेको भन्दै उनले कंग्रेसप्रति कटाक्ष पनि गरे। देशमा जेलमा नबसेको मानिसले राजनीति गर्न हुँदैन भन्ने नेपाली कंग्रेसको बुझाइ हो भने जेलमा गएर बस्न रासपाका नेताहरू तयार रहेको भन्दै उनले जिकिर गरे।
दर्शकवृन्द, आफूबारे झुट्टा समाचार लेखेर चरित्र हत्या गरेको भन्दै गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले अदालतमा मुद्दा दायर गरेकी छन्। उनले विभिन्न सञ्चार माध्यम विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको जानकारी फेसबुक मार्फत गराएकी हुन्। पौडेलले प्रेस काउन्सिल नेपालमा पनि उजुरी गरेकी छन्। चैत्र 21 गते काठमाडौँ महानगरपालिकाले छापा मारेको साई स्वागत सहकारीमा पौडेल आबद्ध रहेको दावी सहितका समाचार प्रकाशित भएका थिए। सबै ऋण तिरिसकेको अवस्थामा आफू विरुद्ध मिडियाबाट बदनाम गराउने काम भएको उनको गुनासो छ। उनले आफू न्याय मागेर छाड्ने पनि बताएकी छन्। हेरौँ यो रिपोर्ट।
पछिल्लो समय चर्चामा आएको सहकारी प्रकरणले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अप्ठ्यारोमा पर्दै आएका छन्। यही विषयलाई लिएर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले संसद र सडकबाटै बारम्बार रविको राजीनामा माग्दै आएको छ। कांग्रेसले सहकारी प्रकरणलाई नै प्रमुख मुद्दा बनाएर रवि गिजोल्ने र उनलाई राजीनामा दिन बाध्य पार्ने रणनीति बुनिरहेको छ। यद्यपि रविले आफू सहकारी ठगी प्रकरणमा सम्बद्ध नरहेको जिकिर गर्दै आइरहेका छन्, तर पनि कांग्रेस अहिलेसम्म गृहमन्त्री रविलाई त्यसै छाड्ने मनस्थितिमा देखिएको छैन।
माघ 16 गते मित्र रवि लामिछानेले त्यसबेला गृहमन्त्री हुनुहुन्न थियो, प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँले बडो खरो स्वरमा बोल्नुभयो र भन्नुभयो कि सरकारले जीबी राईलाई पक्राउ गर्न चाहेन, सरकारले जीबी राईलाई खोज्नै चाहेन। आज अहिले बोल्दै गर्दाखेरि भनिदिनु भयो आकाशमा होलान्, पातालमा होलान्, हामी लिएर आउँछौँ। मलेसियामा छन्, दुनियाँलाई थाहा छ। प्रहरीको प्रमुखले भन्दै गर्दा राज्य व्यवस्था समितिमा भन्नुभयो भनेर आयो कि सुपुर्दगी सम्बन्धी कानुन छैन भनेर। म गृहमन्त्रीजीलाई मलेसियाको कानुन पढाउन चाहन्छु। मलेसियाको कानुनमा भनिएको छ, यदि कुनै पनि देशको कोही अभियुक्त छ भनेर सम्बन्धित देशले कूटनैतिक प्रक्रियाबाट माग गर्यो भने सुपुर्दगी गर्न सकिन्छ। जीबी राईलाई लिएर आउने कुरामा के कुरामा ढिलाइ भएको छ? मैले आरोप लगाए नभनौँ, खोज्ने काम सरकारको निकायले गर्ला, तर हामीले पाएको सूचना अनुसार जीबी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक भनिदिने, तर आफूसँग सम्पर्कमा भएको तथ्यमा हामी पुगिसकेको तथ्यलाई पनि म राख्न चाहन्छु।
सहकारी ठगी प्रकरणको विषयलाई लिएर रविमाथि बारम्बार संसदमा प्रश्न उठिरहेका बेला पत्नी निकिता पौडेल पनि सोही प्रकारको आरोपको घेराबन्दीमा परिन्। खास गरी केही दिन अघि मात्रै मूलधारकै मिडियाहरूमा काठमाडौँ महानगरपालिकाले निकिता पौडेल उपाध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारीमा छापा मारेको भन्दै समाचार छापिए। त्यसपछि निकितामाथि पनि सहकारी ठगी आरोपको सुई मोडियो। महानगरको सहकारी विभागमा पीडितहरूकै उजुरी आएका कारण उक्त सहकारीमा छापा मारिएको समाचार माध्यमहरूले उल्लेख गरेका थिए। उक्त समाचारहरूमा विभागका तत्कालीन उपाध्यक्ष अर्थात् गृहमन्त्री पत्नी पौडेल जमानी बसेर ऋण दिएको मान्छे नै भागेको भन्दै उजुरी आएको दावी गरिएको थियो। साथै तत्कालीन उपाध्यक्ष पौडेल र अर्का एकले सहकारीबाट 70 लाख रुपैयाँ निकालेको बचतकर्ताहरूले आरोप लगाएको बताइएको थियो। तर उता सहकारी व्यवस्थापकले भने सो रकम पहिल्यै फिर्ता गरिसकेको अनुगमन समितिलाई जानकारी दिएको छ। यद्यपि यही विषयलाई अनावश्यक रूपमा आफूलाई बदनाम गर्ने नियतले भ्रम छर्ने गरी मिडियाहरूले समाचार छापेको भन्दै निकिताले कानुनी उपचार खोजेकी छन्। आधार प्रमाण बिना आफूलाई ठग साबित गर्न फोटो समेत छापेर हजुरबुवाको नाम नै गलत लेखिएको कैफियत कागजातका साथ सञ्चार माध्यमहरूले भ्रामक समाचार छापेको भन्दै उनले प्रेस काउन्सिल र अदालतमा उजुरी दिएकी छन्। सबै मिडिया मिलेर एउटै हेडलाइन राखी आफ्नो चरित्र हत्या गरेकोले आफूले सहन नसकेको भन्दै उनले कानुनी उपचार खोजेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएकी छन्। निकिताले आफूलाई कतिपयले ठूला मिडियाका विरुद्ध मुद्दा हाल्न आँटै गरिँदैन, मुद्दा परे पनि फैसला छिटो हुँदैन, यदि भइहाले पनि मिडिया विरुद्धमा फैसला आउन गाह्रो हुन्छ, फैसला आए पनि क्षतिपूर्ति एकदमै कम पाइन्छ र मिडियालाई मुद्दा हाल्दा श्रीमान अर्थात् गृहमन्त्री रविको राजनीतिमै ठूलो धक्का दिइनेछ, तिमीहरूलाई झन गाह्रो बनाइनेछ, जसले उल्टै घाटा नै घाटा बेहोर्नु पर्नेछ भन्दै धम्कीपूर्ण आशयको अभिव्यक्ति दिएको समेत खुलाएकी छन्। तर आफ्नो र श्रीमानको सर्वस्व सकिए पनि यस्तो धम्कीको कुनै प्रभाव नगरी आफू न्याय मागेरै छाड्ने पक्षमा रहेको पौडेलले अठोट व्यक्त गरेकी छन्। उनले आफूलाई देशको न्यायालय र न्यायमूर्तिप्रति भगवान जत्तिकै विश्वास रहेको भन्दै भ्रामक समाचार प्रकाशन गर्ने मिडियाहरूलाई कुनै हालतमा नछाड्ने दावी गरेकी छन्। यसरी गृहमन्त्री रवि र पत्नी निकिता पौडेल विरुद्ध कुनै न कुनै तवरले सहकारी प्रकरणमा नाम जोडिँदा आम नागरिकमा भने संशय पैदा भइरहेको छ। यद्यपि गृहमन्त्री रवि र पत्नी निकिता दुवैले आफूहरूमाथि कुनै आधार र प्रमाण बिना आरोप लगाइएको दावी गर्दै आइरहेका छन्। सुरुमा रविमाथि मात्रै सहकारी ठगी आरोप लागे पनि अहिले विभिन्न तर्क र कोडलाई जोडेर पत्नी निकितामाथि पनि गम्भीर आरोप लगाउन थालिएको छ। गृहमन्त्री रवि र पत्नी निकितामाथि सहकारी ठगी प्रकरणमा गम्भीर प्रश्न उठे पनि उनीहरूको संलग्नता पुष्टि हुने कुनै ठोस प्रमाण भने फेला परेको देखिँदैन।
दर्शकवृन्द, धरान उपमहानगरपालिकाका चर्चित नगर प्रमुख हर्क साम्पाङले राजधानी काठमाडौँ आएका समयमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको माग गर्दै प्ले कार्ड बोकेको तस्बिर सामाजिक सञ्जालमा राखेपछि नेपालमा त्यस्तो शासन व्यवस्था सबल र दुर्बल पक्षबाटै पुनः एकपटक बहस सुरु भएको छ। नयाँ संविधान बन्नु अघि, बन्ने क्रममा र बनिसकेपछि पनि बारम्बार बहसमा आइरहने यस्तो शासन प्रणाली देशको कार्यकारी अधिकार रहने व्यक्ति जनताको प्रत्यक्ष मतबाट निर्वाचित हुने व्यवस्था हो। नेपालको वर्तमान संविधानले कार्यकारी अधिकार प्रधानमन्त्रीलाई दिएको छ र कार्यकारी अधिकार रहने व्यक्ति संसदको बहुमतबाट चयन हुने व्यवस्था छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा वकालत गरिरहेका राजनीतिक दल, नेता र अभियानकर्मीहरू त्यस्तो अधिकार प्रधानमन्त्रीमा कि राष्ट्रपतिमा हुने भन्नेमा पनि विभाजित देखिन्छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहना धेरै जनतामा भएको अनुमान गर्न गाह्रो छैन। दोस्रो संविधान सभाबाट संविधान जारी हुने बेला लिएको जनताको प्रतिक्रियामा धेरैले संविधानमा यो किसिमको व्यवस्था गर्न माग गरेका थिए। संवैधानिक व्यवस्था र संसदको शक्ति सन्तुलनले शासकीय व्यवस्थामा परिवर्तन ल्याउन कुनै अप्ठ्यारो पनि छैन। हेरौँ यो रिपोर्ट पनि।
नेपालमा बेला बेला राजनीतिक बहसको विषय बन्दै आएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली। कहिले व्यापक बहसमा आउने र कहिले सेलाउने यो बहस पहिलो संविधान सभा निर्वाचनपछि ज्यादा चर्चामा आएको हो। जनताबाट सिधै निर्वाचित हुने राष्ट्रपति वा प्रधानमन्त्री मुलुकको कार्यकारी प्रमुख हुने शासन प्रणाली नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हो। यतिखेर फेरि एकपटक प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको बहस सतहमा आएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा प्ले कार्ड बोकेको तस्बिरबारे अहिले चर्चा भइरहेको छ। राजधानी काठमाडौँ आएको मौकामा मंगलबार उनले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था लागू गर भन्ने नारा अंकित प्ले कार्ड बोकेर यो बहस सतहमा ल्याएका हुन्। उनको यो प्रदर्शनमा उनी एक्लै देखिन्छन्। 2084 सालको निर्वाचन अघि नै जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने उनको माग छ। नयाँ संविधान बन्नु अघि पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था संविधानमै राख्ने बारे प्रमुख दलहरूबीच छलफल समेत भएको थियो। तर दलहरूबीच एकमत हुन नसक्दा यो व्यवस्थाले संविधानमा स्थान पाएन, बरु सुधारिएको संसदीय प्रणाली नै कायम गरियो। हाल नेपालमा संविधानले मुलुकको कार्यकारी प्रमुख अधिकार प्रधानमन्त्रीलाई दिएको छ। तर कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित नभएर संसदको बहुमतबाट निर्वाचित हुने गर्छ। सांसदहरू चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित हुने गर्छन्। यही नै संसदीय प्रणाली हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा वकालत गरिरहेका राजनीतिक दल तथा नेताहरूमै पनि कार्यकारी अधिकार राष्ट्रपतिमा रहने कि प्रधानमन्त्रीमा भन्ने बारे एकमत छैन। विगतमा माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्ने माग अघि सारेको थियो भने एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा बहस गरेको थियो। तर कंग्रेस भने संसदीय प्रणालीकै पक्षमा अडिग रह्यो। त्यसबेला प्रत्यक्ष निर्वाचितको माग उठाउने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री छन्, तर उनी प्रत्यक्ष कार्यकारीको विषयमा मौन छन्। प्रचण्डकै पूर्व सहयात्री डाक्टर बाबुराम भट्टराई भने अहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा उठाइरहेका छन्, तर उनी मूलधारको राजनीतिमा छैनन्। पछिल्लो समय रास्वपा सभापति हालका गृहमन्त्री रवि लामिछानेले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीकै माग उठाएका थिए। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जान नहुने बताइरहेका छन्। मंगलबार काठमाडौँमा समाजवादी मोर्चाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले पैसा हुनेले निर्वाचन जित्ने परिपाटी विकास भएको भन्दै निर्वाचनको यस किसिमको विकृतिलाई नियन्त्रण गर्न आवश्यक रहेको पनि बताए। पैसा शक्तिको आडमा निर्वाचन जित्ने प्रथाले प्रत्यक्ष निर्वाचित कार्यकारी भएमा देशको हित नहुने उनको आशय थियो। उनले नेपालमा प्रत्यक्ष कार्यकारी आउँदा देशको सबै गहना लुटेर लग्ने जिकिर समेत गरे। नेपाली राजनीतिक कर्मीहरूको आचरण सही नभएको ठहर गर्दै नराम्रो मानिस कार्यकारी भएको खण्डमा देशका लागि राम्रो हुन नसक्ने उनको भनाइ छ।
2074 सालको चुनावले, हुन त यहाँ कुरा उठे निर्वाचन प्रणालीका कुरा, त्यसको आफ्नै समस्या छ। पैसा हुनेले जित्ने स्थिति, यो निर्वाचनको विकृतिलाई कसरी कन्ट्रोल गर्ने, यसको निम्ति कुनै प्रत्यक्ष निर्वाचनको पार्टीले टुङ्गो लगाउँदैन। प्रत्यक्ष प्रणाली निर्वाचनको कार्यकारीको निर्वाचनले टुङ्गो लगाएको भए त अमेरिकामा त राष्ट्रपतिको चुनावको भइरहेछ, त्यो हेर्नुहोस् त। केही समय पहिले भएको फिलिपिन्समा चुनावको स्थिति हेर्नुहोस् त। अब हुन गइरहेको छ साउथ अफ्रिकाको राष्ट्रपतिको चुनाव हेर्नुहोस् त। हामी त्यस्तै, हाम्रो आचरण यस्तो छ, हामी जस्ता यस्तै खालका मान्छेहरू राष्ट्रपति भयो भने त यो देशको सबै लुटेर लगिदिन्छ।
विगतमा सबैभन्दा पहिले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको वकालत गर्ने नेकपा माओवादी केन्द्र अहिले सरकारको नेतृत्वमा छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको वकालत गर्ने नेकपा एमाले र रवि लामिछाने नेतृत्वको रासोपा पनि सरकारमै छ। तर उनीहरू अहिले यसबारे मौन छन्। सरकारमा बसेर यदि उनीहरूले यस प्रणालीबारे छलफल अगाडि बढाएमा र ठोस सहमति गर्न सकेमा संविधान संशोधन मार्फत यो व्यवस्था लागू गर्न सकिन्छ। संसदीय प्रणालीले विकृति भित्र्याएको, सरकार बनाउने र ढाल्ने खेलका कारण अस्थिरता हाबी भएको र यसले देश विकास हुन नपाएको भन्ने गुनासो सबैतिर सुनिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी भएको खण्डमा निर्वाचित कालका लागि सरकारले स्थिरता पाउने र देशमा विकास हुन सक्ने आशा अपेक्षा गरिएको छ। तर अर्कोतिर प्रत्यक्ष निर्वाचित कार्यकारी पदमा गलत व्यक्ति पुगेमा तानाशाही हाबी हुने र देशको बर्बादी हुन सक्ने तर्क समेत उत्तिकै गर्ने गरिन्छ। तर खासमा प्रणाली आफैमा गलत हुँदैन, जबसम्म व्यक्तिको नियत खराब हुँदैन। अमेरिकामा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली छ। बेलायतमा प्रधानमन्त्री कार्यकारी हुने संसदीय प्रणाली र राज संस्था कायमै छ। फ्रान्समा मिश्रित प्रणाली छ। तर ती देशहरू संसारमै उत्तम शक्तिशाली रहँदै आएका छन्। नेपाली राजनीतिज्ञहरूले व्यवस्था फेरिरहने भन्दा पनि नियत फेर्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।